नमस्कार साथीहरूको साथमा म अधिकारी विनोद गीताको छैटौँ अध्याय वाचन गर्न आएको छु। छैटौँ अध्यायको शीर्षक रहेको छ ध्यान योग भन्ने। यसमा 47वटा श्लोकहरू रहेका छन्, जस अन्तर्गत पहिलो श्लोक रहेको छ, भगवान भन्नुहुन्छ, कर्मफलप्रति अनासक्त रहने र आफ्नो कर्तव्यको पालन गर्ने व्यक्ति नै असली सन्यासी वा योगी हो। आगो नबाल्नाले र कर्तव्य कर्म नगर्नाले कोही पनि सन्यासी वा योगी हुन सक्दैन। दोस्रो श्लोक, हे पाण्डुपुत्र, जसलाई सन्यासी भनिन्छ त्यसैलाई तिमी योग हो भन्ने जान। योग भनेकै परम ब्रह्मसँग संयुक्त हुन पुग्नु हो अनि इन्द्रिय संयम नगरी कोही पनि योगी हुन सक्दैन। तेस्रो श्लोक, अष्टाङ्ग योगका नयाँ साधकहरूका लागि कर्म नै आत्मोन्नतिको साधन हो भने योग सिद्धि पुरुषका लागि चाहिँ समस्त भौतिक क्रियाकलापहरूको परित्याग नै त्यो साधन हो। चौथो श्लोक, जसले समस्त भौतिक इच्छाहरू परित्याग गरेको छ, जो इन्द्रिय तृप्तिका लागि कर्म गर्दैन र जो सकाम कर्ममा फसेको छैन, त्यस्तो व्यक्तिलाई योगारूढ भनिन्छ। पाँचौँ श्लोक, मानिसले आफ्नो मनको सहायताद्वारा आफ्नै उद्धार गरोस्, आफूलाई तल खस्न नदियोस्। यो मन बद्ध जीवको मित्र पनि हो र शत्रु पनि। छैटौँ श्लोक, जसले मनलाई जितेको छ उसका लागि मन नै सर्वश्रेष्ठ मित्र हो र जसले मनलाई जित्न सकेको छैन त्यसका लागि मन नै सबैभन्दा ठुलो शत्रु पनि हो। सातौँ श्लोक, जसले मनलाई जितेको छ त्यसले पहिला नै परमात्मालाई पाइसकेको हुन्छ र शान्ति पनि प्राप्त गरिसकेको हुन्छ। त्यस्ता पुरुषका लागि सुख दुःख, जाडो गर्मी तथा मान अपमान सबै एकनास हुन्छन्। आठौँ श्लोक, आफ्नो आर्जित ज्ञान र आत्मा अनुभूतिका गुणद्वारा पूर्णतया सन्तुष्ट रहने र आत्मसाक्षात्कार गरेको व्यक्ति नै योगी कहलाउँछ। त्यस्तो व्यक्ति आत्मसंयमी र अध्यात्ममा अवस्थित हुन्छ। उसले ढुङ्गो, माटो वा सुन जेसुकै होस् सबैलाई समान देख्छ। नौौँ श्लोक, मानिस जति बेला निष्कपट, हितैषी, प्रिय मित्रहरू, तटस्थ, मध्यस्थहरू, ईर्ष्यालुहरू, शत्रु तथा मित्रहरू अनि पुण्यात्मा तथा पापीहरूप्रति पनि समान भावले हेर्न सक्ने हुन्छ, त्यस बेला उसलाई विशिष्ट भनिन्छ। दशौँ श्लोक, योगीले सधैँ आफ्नो शरीर, मन तथा आत्मालाई परमेश्वरमा लगाउनु पर्दछ। एकान्त स्थानमा एक्लै बस्नुपर्छ र सधैँ सावधानीपूर्वक आफ्नो मनलाई वशमा राख्नुपर्छ र साथै समस्त इच्छाहरू र स्वामित्व भावहरूबाट पनि मुक्त हुनुपर्दछ। 11औँ र 12औँ श्लोक, योगाभ्यास गर्नाले एकान्त ठाउँमा गएर जमिनमा कुश ओछ्याओस् र त्यसपछि त्यसलाई ढाक्ने गरी मृग चर्म र नरम कपडा बिछ्याओस्। आसन धेरै अग्लो पनि नहोस् र धेरै होचो पनि नहोस्, ठाउँ पवित्र होस्। यसैमाथि बसेर योगीले दृढतापूर्वक मन, इन्द्रिय र कर्महरू वशमा राख्दै मनलाई एउटा बिन्दुमा स्थिर गरेर हृदय शुद्धिका निमित्त योगको अभ्यास गरोस्। 13औँ र 14औँ श्लोक, योगको अभ्यास गर्नेले आफ्नो शरीर, गर्दन र शिरलाई सोझो पारेर नाकको अग्रभागमा टुप्पामा एक टक लगाएर हेरिरहोस् र यसरी मनलाई संयमित तथा अविचलित तुल्याओस् अनि विषयी जीवनबाट पूर्णता मुक्त भएर निर्भीकतापूर्वक मलाई नै परम लक्ष्य बनाएर हृदयमा मेरो चिन्तन गरोस्। 15औँ श्लोक, यस प्रकार शरीर, मन र कर्मलाई संयमित राख्ने अभ्यासमा लागेका संयमित मन भएका योगीहरू यो जगतको अन्त्य भएपछि भगवत धाममा कृष्ण स्थानमा पुग्दछन्। 16औँ श्लोक, हे अर्जुन, जो अत्यन्त धेरै खान्छ वा खाँदै खाँदैन, जो अत्यन्त सुता छ वा रातभरि सुत्दै सुत्दैन, त्यो योगी हुन सक्दैन। 17औँ श्लोक, खाने, सुत्ने, मनोरञ्जन गर्ने र काम गर्ने शैलीमा जो नियमित रहन्छ त्यही व्यक्तिले नै योगाभ्यासद्वारा समस्त भौतिक क्लेशबाट छुटकारा पाउन सक्छ। 18औँ श्लोक, योगाभ्यासद्वारा आफ्ना मानसिक कार्यकलापहरूलाई अनुशासित पारेर अध्यात्ममा स्थित हुन पुगेका योगी नै समस्त भौतिक चाहनाबाट मुक्त हुन सक्दछ र यसैलाई योगमा स्थापित भएको मानिन्छ। 19औँ श्लोक, जसरी हावा नलागेको ठाउँमा दीपशिखा हल्लिँदैन, त्यसै गरी मनलाई वशमा राखेका योगीहरू दिव्य आत्मतत्त्वको ध्यानमा स्थिर रहन्छन्। 20औँ, 21औँ, 22औँ र 23औँ श्लोक, योगाभ्यासद्वारा मानिसको मन भौतिक मानसिक क्रियाबाट पूर्णतया संयमित हुन्छ। यही अवस्थालाई समाधि वा सिद्धिको अवस्था भन्दछन्। यसमा मानिसले शुद्ध मनले आफैलाई देख्न सक्छ, स्वाद लिन सक्छ र आफैमा आनन्दित हुन सक्छ। यही नै पूर्णताको चिन्ह हो। त्यस आनन्दमय स्थितिमा ऊ आफ्ना दिव्य इन्द्रियहरूद्वारा असीम दिव्य सुखको अनुभूति गर्न सक्दछ। यसरी स्थापित भएको मानिस कहिल्यै पनि सत्यबाट डग्दैन। यो सुख प्राप्ति भएपछि उसलाई अरू कुनै सुखले आकर्षित गर्न सक्दैन। यस्तो स्थितिमा अवस्थित हुन पुगेपछि मानिस ठूलाभन्दा ठूला कठिनाइहरूमा पनि विचलित हुँदैन। यो निसन्देह भौतिक संसर्गका कारणले उत्पन्न समस्त दुःखहरूबाट पनि वास्तविक मुक्ति हो। 24औं श्लोक। मानिस दृढ सङ्कल्प लिएर श्रद्धापूर्वक योग अभ्यासमा लागोस् र त्यस पथबाट विचलित नहोस्। उसले मनोधर्मबाट उत्पन्न समस्त इच्छाहरू पनि निरपवाद रूपले त्याग गरोस् अनि यस प्रकार मनद्वारा सबैतर्फबाट इन्द्रियहरूलाई नियन्त्रण गरोस्। 25औं श्लोक। बिस्तारै बिस्तारै पूर्ण आत्मविश्वास पूर्वक बुद्धिका माध्यमबाट क्रमश समाधिमा स्थिर हुनुपर्दछ अनि यसरी मनलाई आत्मामा स्थिर गर्नुपर्दछ र अरू केही पनि सोच्नु हुँदैन। 26औं श्लोक। मन आफ्नो चञ्चल र अस्थिर स्वभावका कारणले जताजता विचरण गर्नु पुग्छ, त्यसलाई त्यताबाट खिचेर आफ्नो वशमा ल्याउनु पर्दछ। 27औं श्लोक। जुन योगीको मन ममा स्थिर रहेको छ त्यसले निश्चय नै दिव्य सुखको सर्वोच्च स्थिति प्राप्त गर्दछ। त्यो योगी रजोगुणभन्दा माथि उठेको हुन्छ र त्यसले परमात्मासँग रहेको आफ्नो गुणात्मक एकताको बोध पनि गर्छ। यसरी ऊ आफ्ना पूर्वजन्मका समस्त कर्मफलबाट मुक्त हुन्छ। 28औं श्लोक। यसरी निरन्तर योगाभ्यासमा लागिरहने आत्मसंयमी योगी नै समस्त भौतिक कल्मषबाट मुक्त भई भगवानको दिव्य प्रेम भक्तिमा रहेर परिपूर्ण सुखको सर्वोच्च अवस्था पाउन सफल हुन्छ। 29औं श्लोक। वास्तविक योगीले समस्त जीवहरूमा मलाई देख्छ र ममा नै समस्त जीवहरूलाई देख्दछ। स्वरूप सिद्धि व्यक्तिले निसन्देह मलाई नै सर्वत्र विद्यमान परमेश्वरका रूपमा देख्दछ। 30औं श्लोक। जसले सबै ठाउँमा मलाई देख्दछ र सबैलाई मैमा देख्दछ, उसका निम्ति न म कहिले अदृश्य हुन्छु न त मेरो लागि ऊ अदृश्य हुन्छ। 31औं श्लोक। जुन योगी मलाई र परमात्मालाई एउटै हुन् भन्ने ठानेर भक्तिपूर्वक परमात्माको सेवा गर्दछ, त्यो सदा सर्वदा मैमा विराजमान भएको ठहर्छ। 32औं श्लोक। हे अर्जुन, जसले आफ्नो आत्मासँग तुलना गर्दै समस्त प्राणी तथा तिनीहरूका सुख र दुःखलाई वास्तविक समता भावले देख्न सक्छ, त्यो मात्र पूर्ण योगी हो। 33औं श्लोक। अर्जुनले भने, हे मधुसूदन, तपाईँले संक्षेपमा वर्णन गर्नुभएको यो योग पद्धति चञ्चल तथा अस्थिर मन भएका कारणले मेरो लागि अव्यवहारिक तथा असहनीय लाग्दैछ। 34औं श्लोक। हे कृष्ण, यो मन चञ्चल छ, उच्छृङ्खल छ, अटेरी र अत्यन्त बलवान छ। यसलाई वशमा गर्नु हावालाई तह लगाउनु जस्तै कठिन छ भन्ने मैले ठानेको छु। 35औं श्लोक। भगवान कृष्णले भन्नुभयो, हे महाबाबु, हे कुन्तीपुत्र, चञ्चल मनलाई वशमा ल्याउन कठिन छ भन्ने कुरामा कुनै सन्देह छैन, तर अभ्यास र वैराग्यद्वारा यसलाई वशमा ल्याउन सकिन्छ। 36औं श्लोक। जसको मन उच्छृङ्खल छ, जसका लागि आत्मसाक्षात्कार भनेको कठिन कार्य हुन जान्छ, तर जसको मन संयमित छ र जो प्रयत्नशील पनि छ, उसका सफलता निश्चित छ। यो मेरो अभिमत हो। 37औं श्लोक। अर्जुनले भने, हे कृष्ण, जो प्रारम्भमा श्रद्धापूर्वक आत्मसाक्षात्कारको विधि त ग्रहण गर्दछ, तर अन्त्यमा भौतिक प्रभावले गर्दा विचलित भएर योग सिद्धिबाट वञ्चित हुन पुग्दछ, यस्तो असफल योगीको के गति हुन्छ? 38औं श्लोक। हे महाबाबु कृष्ण, ब्रह्म प्राप्तिको मार्गबाट च्युत भएको व्यक्ति आध्यात्मिक तथा भौतिक दुवै सफलताबाट वञ्चित पो हुने हो कि ऊ कतै छिन्न भिन्न भएको बादल झैँ नाश हुने त होइन? के उसलाई कुनै लोकमा ठाउँ मिल्न सक्ला? 39औं श्लोक। हे कृष्ण, हजुर बाहेक मेरो यो सन्देह हटाउन सक्ने अरू कोही छैन, तसर्थ मेरो सन्देहलाई पूर्ण रूपले हटाइदिनुहोस्। तपाईँसँग मेरो अनुरोध छ। 40औं श्लोक। हे पृथापुत्र, कल्याण कार्यमा लागिरहने योगीको विनाश यो लोकमा पनि हुँदैन र परलोकमा पनि हुँदैन। हे मित्र, असल काम गर्नेलाई खराब तत्त्वबाट कहिले पराजित हुनु पर्दैन। 41औं श्लोक। असफल योगी पवित्र आत्माहरूको लोकमा अनेकानेक वर्षसम्म पुण्य भोग गरेपछि या त सदाचारी पुरुषका परिवारमा या त धनवानका कुलमा जन्म लिन पुग्दछ। 42औं श्लोक। अथवा त्यो योगको लामो अभ्यासपछि असफल भएको व्यक्ति त्यस्तो योगीको कुलमा जन्म लिन्छ जो अत्यन्त बुद्धिमान हुन्छ। निश्चय पनि यस्तो जन्म संसारमा दुर्लभ छ। 43औं श्लोक। हे कुरुनन्दन, यस्तो जन्म पाएपछि त्यसले आफ्नो पूर्वजन्मकै दैवी चेतनालाई फेरि प्राप्त गर्दछ अनि पूर्ण सफलता प्राप्त गर्ने उद्देश्य लिएर अघि बढ्ने प्रयास उसले गर्दछ। 44औं श्लोक। आफ्नै पूर्वजन्मको दैविक चेतनाका गुणले गर्दा नचाहेर पनि ऊ स्वत योग मार्गतिर आकर्षित हुन पुग्दछ। यस्तो जिज्ञासु योगी सधैँ शास्त्रीय सिद्धान्तभन्दा माथि रहन्छ।
45औं श्लोक। समस्त कल्मषहरूबाट शुद्ध भएर उत्तरोत्तर प्रगति गर्ने कार्यमा गम्भीरतापूर्वक लागेको योगी अनेकौं जन्मको अभ्यासपछि सिद्धि प्राप्त गरेर परम लक्ष्यमा पुग्न समर्थ हुन्छ। 46औं श्लोक। योगी तपस्वी एवं ज्ञानी भन्दा पनि ठूलो हुन्छ र सकाम कर्मी भन्दा पनि ठूलो हुन्छ। तसर्थ हे अर्जुन, सबै परिस्थितिमा तिमी योगी बन। 47औं तथा अन्तिम श्लोक। सबै योगीहरूमध्ये पनि जुन योगी अत्यन्त श्रद्धालु छ, जो सदा ममा समर्पित छ, जसले आफ्नो अन्तःकरणमा मेरै चिन्तन गरिरहन्छ, जो मेरै दिव्य भक्तिमा संलग्न छ, त्यो नै घनिष्ठ रूपले योगमा मसँग संयुक्त हुन्छ र त्यो नै सबैभन्दा श्रेष्ठ हो। यो मेरो विचार हो। यसरी गीताको छैटौँ अध्याय पनि समाप्त हुन्छ।